नमस्कार, म भरत विश्वकर्मा। माओवादी र नेकपा एकीकृत समाजवादी बीचको एकता अन्तिम चरणमा पुगेको विषय सञ्चार माध्यममा आएपछि दुवै पार्टीमा हलचल मचिएको छ। यथास्थितिमा माओवादीसँग एकता भए घातक हुने भन्दै एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र घनश्याम भुसाल समूह एकताको विपक्षमा उभिएको छ। यदि नेतृत्वले पेलेर एकता गरेमा विद्रोह हुन सक्ने सो समूहले चेतावनी समेत दिएको छ। माओवादीसँग एकता गर्ने निर्णय भए अधिकांश नेता तथा कार्यकर्ताहरू एमालेमा फर्कन सक्ने खनाल निकट एक नेताले बताएका छन्। हामीले माओवादीसँग एकता गर्न एमाले विभाजन गरेको होइन। नेतृत्वलाई रहर लागेको छ भने एकता गर्न सक्नुहुन्छ, तर यथास्थितिमा माओवादीसँग एकता भए घातक हुन सक्छ। जबरजस्ती एकताको निर्णय भए धेरै नेता तथा कार्यकर्ता एमालेमा फर्कन सक्ने समाजवादीका एकता विरोधी नेताहरूले बताएका छन्। माओवादीसँग मात्र नभएर सम्पूर्ण वामपन्थी तथा कम्युनिस्ट घटकहरूलाई एकताबद्ध बनाएर बृहत कम्युनिस्ट शक्ति निर्माण गर्नुपर्नेमा उनीहरूको जोड छ। यता माओवादीभित्र पार्टी एकताको विषयमा विवाद नभए पनि माओवादी विचार त्याग्न लागि विषयमा नेता तथा कार्यकर्ताहरूमा व्यापक असन्तुष्टि देखिएको छ। माओवादीले अवलम्बन गर्दै आएको माओवादी विचार त्याग्ने एकीकृत समाजवादीले जबज त्याग्ने सहमति भएको एकीकृत समाजवादीका वार्ता टोली संयोजक बेदुराम भुसालले जिकिर गरेका छन्। उनका अनुसार एकीकृत समाजवादीको नाम नेपाल समाजवादी पार्टी रहनेछ। मार्गदर्शक सिद्धान्त मार्क्सवाद र लेनिनवाद रहनेछ। पार्टीको कार्यादेश नेपाली विशेषताको वैज्ञानिक समाजवादी रहने गरी सहमति भएको छ। तर माओवादीकै एक पक्षले एकताको नाममा पार्टीको मार्गदर्शक सिद्धान्त माओवाद र चुनाव चिन्ह त्याग्न नसकिने प्रश्न पारेको छ। केही नेताहरूले भने पार्टी पुनर्गठन गरी समय सापेक्ष नेपाली विशेषताको वैज्ञानिक समाजवादमा पुग्न कार्यक्रम ल्याएमा नाम र चुनाव चिन्ह ठूलो विषय नभएको तर्क गरेका छन्। दुवै पार्टीभित्र एकता सम्बन्धमा तरङ्ग देखिए पनि प्रचण्ड र माधव कुमार नेपाल एकताको पक्षमा दृढ देखिएका छन्। माधव प्रचण्ड सहित समाजवादी मोर्चामा रहेका सबै दलहरूसँग एकताको पहल भइरहेको छ। तर समाजवादी मोर्चाका संयोजक समेत रहेका नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले पुराना नेतृत्वले मार्ग प्रशस्त गरेमा मात्र एकता गर्न सकिने शर्त अघि सारेका छन्। अर्थात् प्रचण्डले भन्दै आएको एकताबाट करिब करिब विप्लव बाहिरिएका छन्। असोज 25 देखि 30 गतेसम्म बसेको बैठकले नेकपाकै नेतृत्वमा नयाँ समाजवादी केन्द्र गठन गर्ने, एकताका लागि माओवादी र एकीकृत समाजवादीका नेतृत्वले मार्ग प्रशस्त गर्नुपर्ने शर्त राखेको छ। विप्लवले भने जस्तो माओवादीका संयोजक प्रचण्ड र समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्काल मार्ग प्रशस्त गर्ने सम्भावना शून्य जस्तै छ। नेकपाको सशर्त एकता प्रस्तावले तत्काल विप्लव सहितको पार्टी एकता असम्भव जस्तै देखिएको छ। यता एकीकृत समाजवादीसँग एकता प्रक्रिया निकै अगाडि बढेको दुवै पक्षका नेताहरूले दावी गरेका छन्। निर्वाचन आयोगले दल दर्ताका लागि तोकेको अन्तिम मिति कार्तिक 30 गतेभित्र एकता हुने भनिए पनि माओवादी र एकीकृत समाजवादीभित्र विवाद सिर्जना भएको छ। असोज 31 गते बसेको एकीकृत समाजवादीको सचिवालय बैठकले माओवादी लगायतका विचार मिल्ने कम्युनिस्ट घटकहरूसँग एकता गर्ने निर्णय गरेको थियो। एकीकृत समाजवादीसँग एकता प्रक्रिया सकारात्मक ढङ्गले अगाडि बढे पनि दुई दल निष्कर्षमा पुग्न सकेका छैनन्। यता एकता प्रक्रिया अगाडि बढेपछि माओवादी केन्द्रभित्र विशेष महाधिवेशन गर्ने कि एकता महाधिवेशन गर्ने भन्नेमा अन्यलता उत्पन्न भएको छ, जसका कारण प्रतिनिधि छनौटको विषयमा कुनै तयारी भएको छैन। यता एकीकृत समाजवादीका वरिष्ठ नेता तथा वार्ता टोलीका संयोजक डाक्टर बेदुराम भुसालले माओवादी लगायत कम्युनिस्ट घटकसँग एकता गर्ने पार्टीले निर्णय गरिसकेको जिकिर गरेका छन्। दुई पार्टीबीच एकताका लागि वैचारिक सैद्धान्तिक रूपमा कुनै विवाद छैन। नियमावली, राजनीतिक दस्तावेज, विधान लगायतका केही विषयमा छलफल जारी रहेको छ। भुसालले माओवादी, नेकपा, अशोक राई नेतृत्वको जसपा, महेन्द्र राय यादव नेतृत्वको नेसपा, प्रेमबहादुर सिंहको पार्टी लगायतसँग एकता गरी ध्रुवीकरण सम्बन्धमा छलफल भएको जानकारी दिएका छन्। पार्टी एकताको विषयले माओवादीमा अलमल, एकीकृत समाजवादीमा हलचल, यो प्रसङ्ग तपाईहरूको बीचमा प्रस्तुत गरे। हवस् त, अर्को विषयका साथ पुनः उपस्थित हुनेछु। नमस्कार।